नमस्ते सबैजनालाई, म हुँ सबिन थुलुङ राई। तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। आफ्टर सो लङ टाइम जस्तो लागिरहेछ यो रुमबाट चाहिँ भिडियो खिचिराखेको। 15 दिनको गर्मी बिदापछि पहिलोपटक स्कुल लाग्दैछ। आज चाहिँ 19 तारिक हो अगस्तको र आजबाट फेरि स्कुल रिज्युम हुन्छ र जापानी भाषाको कक्षा फेरि सुरु हुन्छ। र आज भरै काममा जानुपर्छ र आज स्कुलमा के हुन्छ, बाटोमा के हुन्छ, सबै तपाईहरुलाई मैले देखाउने छु। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेको लागि चाहिँ thank you. यति बेला बिहानको 8 बजेर 38 मिनट गयो। 9 बजे चाहिँ क्लास पुगिसक्नुपर्ने हुन्छ र अब साइकल पक्रेर सिधै स्कुलतिर। यो मेरो साइकल र यस्तो छ होस्टल अगाडिको माहौल। आज त आकाश खुल्ला छ, तर भरै पानी पर्ने प्रक्षेपण गरिएको छ। 15 दिनपछि स्कुल जाँदैछु। साइकललाई मैले राखिदिइसकेँ। अब आज के के पढिन्छ दिमागमा हाल्नुपर्छ। अमिर र सुजित पर्खिने कि जाने हिँड्दै? लाग्दैन? 10 मिनटमा कहाँ पुगिन्छ, पुगिन्छ 10 मिनटमा। अमिरको के छ खबर?
ठिक छ दाजु, गएको भएर झगडा लागिरहेको।
मुर्चुङ्गा तिमीले खतरा बजाउँछौ है।
कसले?
तिमीले ट्याङ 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 चरा डान्स हाल्नै बाँकी छ त्यो भिडियो।
हो, चरा समेत मजाले नाच्छ है।
ल कस्तो भइरहेछ पढाइ तिम्रो जापान बसाइ?
एकदमै के भनौँ दाजु, अब
सुजितले त जापान खाइसक्यो आजभोलि।
This is life.
जापानका चाहिँ कामदार ठुल्ठुला काम लगाउने मान्छेहरू सब चिनिसक्यो उसले। पछिल्लो समय कन्फिडेन्स लेभल पनि पुरा बढिरहेछ। क्लासमा शुद्ध है लेडिजहरूको नाम सोध्दै हिँड्छ, के हो तिम्रो नाम? ठिक छ नि हालखबर सुजित भाइ? ल अब आइपुग्यो है। आज पानी पर्छ भन्ने।
परेको ठिकै छ, यस्तो गर्मी त हुँदैन कमसेकम।
ल सेन्दाई स्टेसन, एकी, योदोबासी, अमिर, सुजित
अनि म
अनि म।
तपाईँ आफैले नबिर्सिनु है।
सुजितले बर्गर खुवाएको थियो एकपटक,
अस्ति खुवाएको थियो त्यो।
त्यो दिनको कहानी फरक छ होइन? त्यो दिनको कहानी फरक छ। ल घाम लागिरहेछ, घामलाई के भन्छ ल भन भाइ जापानीमा?
आचुई।
घामलाई
घामलाई सन।
थैत
जापानिजमा थाहा भएन के भन्छ भन्नु त।
अरे
हारे त घमाइलो। घामलाई चाहिँ के भन्छ?
घामलाई त
म भन्छु के भन्छ ल। घामलाई चाहिँ जापानी भाषामा ताइयो भन्छ, अनि घमाइलो दिनलाई चाहिँ हारे भन्छ। हारे हारे देश। भर्खर गुगल ट्रान्सलेट गरेर हेरेँ कि मलाई पनि थाहा थिएन। आइपुग्यो स्कुल। ल अब केही मिनट मात्रै बाँकी छ। क्लास सुरु हुनुभन्दा 4 मिनट अगाडि स्कुल आइसक्यो। अब पानी सानी खाइन्छ, बाथरुम गइन्छ। ल म आइपुगेँ क्लास, अब पढाइ सुरु हुन्छ। 15 दिनको बिदापछि स्कुल पढ्न आएको, पढ्नै बिर्से जस्तो भइरहेछ हौ, लास्ट अल्छी लागिरहेछ, पढ्नै बिर्सेछु। ल स्कुल भर्खर समाप्त भयो 12 बजेर 20 मिनटमा। र आज चाहिँ रक्षाबन्धन रहेछ, सबैजना रक्षाबन्धनको शुभकामना। 4 महिना पुरा भइसक्यो जापान आएको। 4 महिनाको पानीको बिल आयो। पानीको बिल चाहिँ एकजनाको भागमा, 4जना छौँ, एकजनाको भागमा 9000। म त 5 महिनाको 4 महिनाको 9000 भनेर खुसी भएको त एकजना बराबर 9000 अरे। थैत तनाव भइहाल्यो नि। घनश्यामलाई गएकोले 1 लाख येनको चाहिँ खामी दिइसक्यो।
म
यस सबै फर्मसम भरिसक्यो। अब एक हप्ताभित्र उसको ब्याङ्क एकाउन्टमा 1 लाख येन आउँछ।
त उसको पैसा
यता हेर त, रेडी हो 1 लाख येनको लागि?
अगाडि ल्याएन खालि।
तिमी पनि रेडी हो?
मेरो त आइसक्यो साँच्चै। त्यो।
यही हो ल, यही पोस्ट बक्समा हाल। एकछिन पर्ख न, ऊ गङ्गालाई कल गर यार।
फेरि अहिले 1 लाख यहीँ हाल्ने हो। ल सबैजना 1 लाख येनको लागि तयार।
ल
ल ल गफ दिने तिमी 1 लाख येन चुप्पा गर।
ऊ भाइले 1 लाख पाइसक्यो।
अर्को कसको हो? ल 1 लाख 1 लाख 1 लाख 1 लाख 1 लाख 1 लाख।
1 लाख मलाई आधा दिन्छु, आधा दिन्छु दिँदैन, त्यति मात्र भन्नु।
तिम्रो लागि त तिम्रो एक 10 मा नै दिन्छु नि।
अब केटाहरूको एक हप्ताभित्रमा 1 लाख आउँछ।
10 मा आउँछ मेरो।
मेरो चाहिँ छैन है फेरि।
हजुरहरूलाई के चाहिन्छ?
हाम्रो त खामी नै आएको छैन,
हामी नै आएको छैन।
हाम्रो पनि आउँछ होला नि त। आज बिहानै उठियो, बिहानै उठेर तपाईँको चाहिँ 8:30 बजी स्कुल गइयो। 9 बजे स्कुल पुगिसकेको थिएँ र 12:30 बजे स्कुल सकिएपछि बिलहरू तिरेँ। बत्तीको बिल, ग्यासको बिल, पानीको तिर्न बाँकी छ 4-4.5 महिनाको। र रुम आइसकेपछि खाना पकाएर खाएँ। त्यसपछि 2 घन्टा रेस्ट गरेर यति बेला 4:30 बजे चाहिँ ड्युटी जाँदैछु। ल उतै भेटौँला। अस्ति शनिबार घनश्याम भाइ र म निस्किँदाखेरि यस्तै यस्तै थियो, उज्यालो घाम लागेको थियो। रेनकोट नबोकेको बिचमै पानी पर्यो। आज चाहिँ पूर्व तयारी गर्नु पर्यो। साइकल यहाँ छ। ल ठ्याक्कै काम जाँदा जाँदै घनश्याम र महेन्द्र भाइलाई भेटेँ मैले। ल ल केटाहरू बाई बाई है, बाई बाई नभनी हिँडेछु। जुमले देखिएन यहाँ केटाहरूलाई। ल ल घनश्याम त मैसँग काम गर्छ, ऊ महेन्द्रसँग गएछ। महेन्द्रको पनि आज छुट्टी छ। केटाहरू दुईजना समुद्र घुमेर आएछ कम्पनी छेउमै। चाँडो भनेको म पनि जान्थेँ नि होइन। यति बेला 5 बजेको छ र म आधी बाटो आइसकेँ। अब आधी घन्टा जतिमा पुगिन्छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति बेला म नेपाली गाउँ वरपर आइपुगिसकेँ। यसको मतलब म काम गर्ने ठाउँ आइपुग्न लागिसकेँ। अबको 5 देखि 7 मिनटभित्र म काम गर्ने ठाउँ पुगिहाल्छु। र घाम डुब्न लागिसक्यो र कतिपय ठाउँमा चाहिँ पानी पनि परिरहेको छ। यो समुद्र नजिक भएको हुनाले म जुन ठाउँमा साइकल हाँकिरहेको छु यहाँ चाहिँ चिसो हावा आइरहेको छ। जे होस् यहाँ आइपुगिसकेपछि हल्का पिस महसुस हुन्छ। खुला खुला छ नि त होइन, गाउँहरू पनि नेपाली टाइपको छ। त्यसै कारणले गर्दाखेरि यता देखाएँ, अब यता पनि सब नेपाली गाउँ टाइपको यो चाहिँ। ल तपाईँहरूलाई के कस्तो लागिरहेको छ? मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। दामी हावा। यो पानी पर्ने बादलहरू चाहिँ कालो कालो मुनि मुनि हुन्छ होइन, हेर्नु न पानी पर्छ होला। रेनकोट ल्याएको छु, परे पनि केही हुँदैन। ल म काम गर्ने ठाउँ आइसकेँ। मेरो काम गर्ने ठाउँनेरि चाहिँ नजिकै बकुल्ला बस्ने घर छ। ल बकुल्लै बकुल्ला हुन्छ यहाँ, कराइरहेछ है। 5:35 काम आइपुगेँ। 6 बजेदेखि काम सुरु हुन्छ। कामपछि भेटौँला। ल आजलाई काम समाप्त। यति बेला म काम सकेर रुमतिर फर्किँदैछु। ट्रक चल्दा त यो पुलमा है भूकम्प आए जस्तै हुँदो रहेछ। काम सकेर म अब रुम फर्किँदैछु। काम नगरी मिल्दैन माम, काम नगरी स्कुलको फी कसरी तिर्ने, काम नगरी कोठा भाडा कसरी तिर्ने, काम नगरी इन्सुरेन्स लगायतका कुराहरू कसरी तिर्ने। त्यस कारणले काम गर्नुपर्छ, आत्मनिर्भर हुनुको लागि पनि काम गर्नुपर्छ। र यस्तै छ है साथीहरू। ल थम्बनेलको लागि एउटा मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। कामबाट फर्किँदै गर्दा यस्तो तिर्खा लाग्यो कि साइकल हाँक्दा एउटा जुस खानै पर्यो, मिक्स फ्रुट। ल मिक्स फ्रुट जुस हो यो, खाइदिन्छु ल। जुनार हो कि ओरेन्ज हो यो? ओरेन्ज जस्तो छ, घरिघरि गाजरको जस्तो पनि आउँदो रहेछ। जस not bad. यति खाएपछि तिर्खा मेटियो। समग्रमा भन्नुपर्दा 15 दिनको गर्मी बिदाको छुट्टी पछिको पहिलो स्कुल चाहिँ एकदमै राम्रो भयो। राम्रोसँग पढियो, पढेको बुझियो, तर यो हुन्छ नि रिडिङमा हल्का समस्या, त्यो पढ्नै बिर्सिसकिएछ कि अब अलिकति मेहनत गर्नुपर्ने देखियो। र आजको काम पनि राम्रैसँग सम्पन्न भयो। लगभग म अब रुम नजिक पुगिसकेँ। बिच बाटोमा हल्का थकान मेटिरहेको छु। जुस खाएर चट्ट गाडी हाँक्न मन लागेन, साइकल हाँक्न मन लागेन। ल आजलाई यति नै है त। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र मेरो जापानको जिन्दगानी यसरी नै चलिरहेको छ। धन्यवाद।